गरिएको छैन माया गहिरो हुने डर भो, यतिखेरै गरियो कि पहिरो जाने डर भो। फुल जस्तै गाँसेर राखौ कि, फुल जस्तै गाँसेर राखौ कि, मायालाई दिलाइको भित्तामा टाँसेर राखौ कि। प्रकृतिले दिए मै तोड्यो कि, भमराले फुल हेर्नै छोड्यो कि, कहिलेकाहीँ त साह्रै मन अत्याउने। यो पग्लेर पानी भयो, पानी बगे खोली, कसलाई के थाहा जिन्दगानी आज हो कि भोलि। ओइ पिँडालु, ओइ पिँडालु खुर्का र काठ, त्यत्तिकै बोक्राले कोक्याउला।
स्वागत छ बहिनी हजुर।
धन्यवाद।
हजुरको शुभ नाम?
मन्जु दसौदी।
निकै मिठो गीत गाउनुहुन्छ भनेर हामी यहाँ रोल्पासम्म आएका छौँ। हो,
अलिअलि गाउँछु।
पहिला सानैदेखि गाउनुहुन्थ्यो तपाईँले गीत?
हजुर।
कति वर्ष कि हुनुभयो अहिले?
14 वर्ष भए।
14 वर्ष।
हजुर।
सुरुमै तपाईँको गीत सुन्छ अनि बाँकी कुराकानी गरौँ हस्।
हुन्छ।
ओके।
यो पग्लेर पानी भयो, पानी बगे खोली, कसलाई के थाहा जिन्दगानी आज हो कि भोलि। ओइ पिँडालु, ओइ पिँडालु खुर्का र काठ, त्यत्तिकै बोक्राले कोक्याउला। बेलैमा होस गर सानो, बैमानी बैसले झुक्याउला। बेलैमा होस गर सानो, बैमानी बैसले झुक्याउला। धन्यवाद।
निकै मिठो गीत गाउनुहुन्छ। प्रायः कसको गीत बढी सुन्नुहुन्छ तपाईँले?
विष्णु माझीको।
मनपर्छ तपाईँलाई?
हजुर।
विष्णु माझीको गीत धेरै मनपर्छ।
हजुर।
आधुनिक गीत पनि गाउनुहुन्छ होला तपाईँले?
हजुर।
तपाईँ गीत गाइरहँदा होइन सँगै बस्ने साथीहरू, स्कुलको साथीहरूले के भन्नुहुन्छ, कस्तो छ भन्नुहुन्छ?
राम्रो छ, गाउँदै जाँदा पछि भविष्यमा कलाकार बन्न सकिन्छ, गाउँदै जाऊ भन्नुहुन्छ। हजुर।
तपाईँको लक्ष्य के हो?
लक्ष्य त गायिका।
गायिका भन्ने लक्ष्य।
हजुर।
विष्णु माझी जस्तो कि त्योभन्दा अझ टप?
खै थाहा छैन।
पनि सानी हुनुहुन्छ तर बढी लजाउनुहुन्छ।
होइन।
तपाईँ निकै मिठो दोहोरी गीत पनि गाउनुहुन्छ।
हजुर, अलिअलि।
लोक दोहोरी गीतहरू, सोलो गीत सुन्नुहुन्छ कि फास्ट?
फास्ट पनि सुन्छु, स्लो पनि सुन्छु।
यति बेला अर्को गीत सुनाउनु न विष्णु माझीको।
हुन्छ। प्रकृतिले दिए मै तोड्यो कि, भमराले फुल हेर्नै छोड्यो कि, कहिलेकाहीँ त साह्रै मन अत्याउने। प्रकृतिले दिए मै तोड्यो कि, भमराले फुल हेर्नै छोड्यो कि, कहिलेकाहीँ त साह्रै मन अत्याउने। सबले गर्छन् मायाका कुरा, आफू सोझी भएर होला, आजसम्म कोही छैनन् पत्याउने। धन्यवाद।
आजसम्म कोही छैन पत्याउने। हो?
हजुर, गीतमा मात्रै हो।
गीतमा मात्रै।
हजुर।
सानी हुनुहुन्छ, अलि बढी लजाउनुहुन्छ, लजालु स्वभावको हुँदो रहेछ।
लजाएको होइन।
किन डर लाग्यो?
नै।
तपाईँ सानैदेखि गीत गाउनुहुन्छ, कति वर्षदेखिको उमेरदेखि गीत गाउन थाल्नुभयो, केही याद छ तपाईँलाई?
मैले थाहा पाउने भएदेखि गाइरहेको छु।
थाहा पाउने भएदेखि?
हजुर।
4-5 वर्षको उमेरदेखि?
हजुर, अलिअलि गाउँदै आजसम्म गाइरहेको छु।
अहिलेसम्म कति पुरस्कार जितिसक्नुभयो गीत गाएर?
त्यस्तो कार्यक्रमहरूमा भाग लिएको त छैन।
स्कुलमा हुने कार्यक्रममा भाग लिनुभएको छैन तपाईँले?
स्कुलमा लिएको छु।
के हुनुहुन्छ स्कुलमा?
के भन्ने?
First, second, third?
First हजुर।
हुनुहुन्छ। तपाईँले अहिले सानो उमेरकी कमला घिमिरे हुनुहुन्छ, एकदम चर्चामा हुनुहुन्छ।
हजुर।
उहाँको गीत सुन्नुभयो?
हजुर।
कुन कुन गीत सुन्नुभयो उहाँले?
भगेरी चरी अनि चौतारीको बर।
उहाँले दोहोरी गाएको?
हजुर।
यति बेला मानौ तपाईँको अगाडि कमला हुनुहुन्छ यहाँ, कमलालाई के भन्न चाहनुहुन्छ दोहोरीमा?
के भन्ने?
केही सन्देश दिन चाहनुहुन्छ, गीत राम्रो छ केही भन्न सक्नुहुन्छ दोहोरीबाट?
हजुर, राम्रो छ। दोहोरीमा गर्छौ नि हमला, तिम्रो गीत राम्रो छ कमला, चौतारीको बर चौतारीको बर, पिपलुलाई भर, छैन पर पर, मलाई माया गर। धन्यवाद।
तपाईँलाई पनि म जस्तो उहाँ जस्तै चर्चामा आउन पाए हुन्थ्यो, भाइरल हुन पाए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ।
अलि दूरीका हिसाबले धेरै टाढा हुनुहुन्छ, रोल्पामा हुनुहुन्छ होइन।
हजुर।
अवसर पाउनुभयो भने तपाईँ भविष्यमा चर्चित गायिका बन्नुहुनेछ। अहिले त भर्खर सानै हुनुहुन्छ होइन, ठुली भइसके पछाडि तपाईँ चर्चित गायिका विष्णु माझी जस्तै हुन सक्नुहुन्छ।
हजुर।
त्यति मिठो स्वर छ तपाईँको। के भन्नुहुन्छ बुवा मम्मीले?
अहिले त पढाइलाई निरन्तरता दिने अनि पछि भविष्यमा कलाकार बन्न सकिन्छ भन्नुहुन्छ।
सपोर्ट गर्नुहुन्छ बुवा मम्मीले?
सपोर्ट त गर्नुहुन्न,
गाली गर्नुहुन्छ हो?
नाइ गाली पनि गर्नुहुन्न, पढ्ने भन्नुहुन्छ।
भविष्यमा गएर राम्री कलाकार बन्छु भन्दा बुवा मम्मीले गाली गर्नुहुन्छ, पढेर मात्रै माथि पुग्न सकिन्छ, कलाकार बनेर सकिँदैन भन्नुहुन्छ हो?
नाइ त्यस्तो त भन्नुहुन्न, अहिले पढाइमा ध्यान दिने भन्नुहुन्छ।
पढाइ कस्तो छ तपाईँको?
पढाइ ठिकै छ भन्नुपर्छ।
राम्रै छ।
हजुर।
तपाईँ गीत पनि त्यति मिठो गाउनुहुन्छ, पढाइ पनि राम्रै छ, मान्छे पनि यति धेरै राम्रै हुनुहुन्छ, हरेक कुराले साथ दिएको छ तपाईँ।
होइन होला।
के भन्नुहुन्छ साथीहरू, कति राम्रै छ भन्नुहुन्छ?
नाइ त्यस्तो भन्नुहुन्न।
भन्नुहुन्न?
नाइ।
फेरि अर्को गीत सुनाउनुहोस् कुनै।
तैरिएको छैन माया गहिरो हुने डर भो, यतिखेरै गरियो कि पहिरो जाने डर भो, फुल जस्तै गाँसेर राखौ कि, फुल जस्तै गाँसेर राखौ कि, मायालाई दिलाइको भित्तामा टाँसेर राखौ कि, मायालाई दिलाइको भित्तामा टाँसेर राखौ कि। धन्यवाद।
अहिले भर्खरै नौमा पढ्दै हुनुहुन्छ, अब 9 पास गरेर 10मा गइसके पछाडि बिस्तारै तपाईँ इक्जाम दिनुहुन्छ, अनि तपाईँ यहीँ बसेर तपाईँको सङ्गीतलाई अगाडि बढाउनुहुन्छ कि कतै सहरतिर गएर तपाईँको सपना पुरा गर्नुहुन्छ?
खै त्यस्तो निर्णय गरेको छैन।
छैन होइन?
हजुर।
यति मिठो गीत गाउनुहुन्छ, गीत गाउने मान्छे अवश्य पनि हल्लुकेर बस्नु हुँदैन, बाहिर आउनुपर्छ। तपाईँ जस्तो राम्रो गीत गाउने मान्छे होइन,
हजुर। हजुर।
केही सोच्नु भएको छैन?
नै।
बुवा कहाँ हुनुहुन्छ हजुरको?
बुवा परदेश हुनुहुन्छ, कतार हुनुहुन्छ।
कुन ठाउँ? कतार।
हजुर।
वैदेशिक रोजगारीको लागि कतार हुनुहुन्छ, छोरी यहाँ नेपालमा यति मिठो गीत गाउनुहुन्छ। तपाईँको गीतहरू सुन्नुभयो होला बुवाले, के भन्नुहुन्छ?
हजुर। राम्रो छ भन्नुहुन्छ।
तपाईँले यहाँभन्दा पहिला पनि अन्तर्वार्ता दिइसक्नु भएको छ, तपाईँको बुवाले त पक्कै पनि हेरिसक्नुभयो, मेरो छोरीको गीत यति मिठो गाउँछ भनेर देखाउनु भयो होला साथीहरूलाई कतारमा।
हजुर। हजुर। हजुर।
धेरै लजाउनु रहेछ कुरा गर्न नि अलिकति। अर्को गीत सुनाइदिनुहोस्।
जे पायो त्यही टप्पा टिपी कहिले नचाख्नु हो, जे पायो त्यही टप्पा टिपी कहिले नचाख्नु, हेर कान्छा आफ्नो मनलाई सम्हालेर राख्नु, हेर कान्छा आफ्नो मनलाई सम्हालेर राख्नु, अमिलो नि बुवा खाउला साधेर, आहा अमिलो नि बुवा खाउला साधेर, हिँड्छौ रे केटी फेर्दै जोडी बाँधेर, नहिँड केटी फेर्दै जोडी बाँधेर। धन्यवाद।
तपाईँको यो ठाउँका कलाकारहरू को को हुनुहुन्छ? अग्रज कलाकारहरू चिन्नु भएको छैन?
थाहा छैन। नै।
निकै मिठो गाउनुहुन्छ, तपाईँको स्वरको जति बयान गरे पनि अझ कम हुन्छ। अर्को गीत सुनौ फेरि, कुन गाउनुहुन्छ तपाईँ?
सिरुपाते जुङ्गा भन्ने गाउँछु। त्यो मान्छेले हेरेको हेरेछ, हेरेछ ओइ हेरेछ, मेरो जिउमा त्यस्तो चिज के रहेछ, सिरुपाते जुङ्गामा टोपी ढाकैको, टोपी ढाकैको, सिरुपाते जुङ्गामा टोपी ढाकैको, त्यसैमाथि परे म फुल बाँधेको, कसले जिम्मा लिन्छ र लोभी आँखैको, लोभी आँखैको। धन्यवाद।
मिठो गीत गाउनुभयो। यति बेला तपाईँलाई देश तथा विदेशमा हेर्नुहुने धेरै दर्शक हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो गीतलाई माया गरिदिनु होला, लाइक सेयर कमेन्ट गरिदिनु होला अनि साथसाथै यस च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद। कर्णालीलाई भेरीले छलहान्यो, मलाई यता मायाले जाल हान्यो, जाल बुनी बुनी पार्यो पासोमा, जाल बुनी बुनी पार्यो पासोमा, के थाहा मलाई छल हुन्छ भन्ने तिम्रो हाँसोमा, के थाहा मलाई छल हुन्छ भन्ने तिम्रो हाँसोमा। हाँसिरहने बानी तिम्रो बोल्दा लजाउने हो, हे हाँसिरहने बानी तिम्रो बोल्दा लजाउने, कति होलान् तिम्रो फोटो दिलमा सजाउने, बोर गरायो मायाले, बोर गरायो मायाले, दिल चोर गरायो मायाले, यति सोझो मान्छेलाई दिल चोर गरायो मायाले। रुँदा रुँदा लाइसके हार खाना, खोलौँ क्या हो आँसुको कारखाना, घाम डुब्यो छाया रह्यो, पवित्र